गुण्डा नाइके मनोज पुन सहित दुईजना प्रहरी इन्काउन्टरमा मारिएका छन्। रूपन्देहीको देवदहमा पुनसँगै उनका सहयोगी सोम आले पनि मारिएका हुन्। सोम आले मनोज पुनका सहयोगी हुन्। घटनास्थलमा गोली लागेर घाइते भएका दुवैजनालाई तत्काल उपचारका लागि लुम्बिनी अञ्चल अस्पताल बुटवलमा लगिएको थियो। उनीहरूको बुधबार बिहान मृत्यु भएको हो। एसएसपी दीपक थापाका अनुसार उनीहरू नेपाल आएको सीआईबी र नेपाल प्रहरीको संयुक्त टोलीले पत्ता लगाएपछि सर्च अभियान चलाएको थियो। सोही क्रममा देवदह नगरपालिका 4 भवानीपुरमा प्रहरीसँग उनीहरूको जम्काभेट भएको थियो। जम्काभेट भए लगत्तै पक्राउ गर्ने क्रममा प्रहरीमाथि नै आक्रमण गर्दै भाग्न खोजेपछि जवाफी कारबाहीमा मारिएको थापाले जानकारी दिनुभयो। कुख्यात गुण्डा नाइके मनोज पुन प्रहरीको मोस्ट वान्टेड सूचीमा थिए। उनले युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्याको जिम्मा समेत लिएका थिए। साथै निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनको हत्यामा पनि उनकै संलग्नता रहेको बताइन्छ। तीन ठूला हत्याकाण्डमा संलग्न गुण्डा नाइके मनोज बहादुर बुढा मगर तथा मनोज पुन अन्तत प्रहरी इन्काउन्टरमा मारिएका छन्। पछिल्लो समय श्रृङ्खलाबद्ध हत्याकाण्ड मचाउँदै आएका पुन भारतमा लुकेर बसेका थिए। त्यसक्रममा बुधबार बिहान करिब 3:30 बजे प्रहरी र उनीहरूबीच देवदह 4 भवानीपुरमा जम्काभेट भएको थियो र दोहोरो फायरिङ हुँदा उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। उनको खोजीमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली परिचालित भएको थियो। पुनसहित उनका सहयोगी सोम आले नेपाल प्रवेश गरेको सूचना पाएपछि जिल्ला प्रहरी कार्यालय रूपन्देहीको प्रहरी टोली समेत परिचालन गरिएको थियो। झण्डै 2 वर्ष अघिदेखि प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका पुन अन्डरवर्ल्डको शैलीमा एकपछि अर्को आपराधिक घटना मचाउँदै व्यवसायीलाई धम्क्याएर असुली गरिरहेका थिए। उनी अन्डरवर्ल्डको शैलीमा घटना लगत्तै प्रहरी वा सञ्चारकर्मीलाई फोन गरेर जिम्मा लिन्थे। 2073 पुस 4मा युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्या गरेपछि चर्चामा आएका मनोज पुनले पुस 21 2074मा तिवारीका साथी बलु पौडेललाई समेत गोली प्रहार गरेका थिए। पौडेल रूपन्देहीको देवदहका फर्निचर व्यवसायी समेत हुन्। उनले भारतमै बसेर रूपन्देहीका तिवारी र पौडेलको हत्याको योजना बनाएका थिए। 2074 असोज 23मा भएको निर्माण व्यवसायी शरद कुमार गौचनको हत्यामा समेत उनको संलग्नता रहेको प्रहरीले बताएको छ। तिवारी र पौडेलको हत्या अर्का एउटा हाई प्रोफाइल काण्डमा मुछिएपछि पुनले आफूलाई ठूलो आपराधिक सञ्जालको नाइकेको रूपमा प्रस्तुत गर्दै आएका थिए। को हुन् त गुण्डा नाइके पुन? रूपन्देही देवदह खैरेनीका 29 वर्षीय पुनको आपराधिक यात्रा 2062-63को परिवर्तनपछि सुरु भएको हो। उनलाई नजिकबाट नियालिरहेका रूपन्देहीका एक प्रहरी अधिकारीका अनुसार उनले 64 सालपछि जिल्लामा हुने ठेक्का पट्टा क्षेत्रमा समेत हस्तक्षेप गर्न थालेका थिए। युवा समूह बनाएर उनी जिल्लामा हुने ढुङ्गा, गिट्टी, बालुवा लगायत ठेक्का पट्टामा आफ्नो भाग खोज्न थाले र बिस्तारै ठेक्का पट्टामा व्यवसायीहरूसँग साझेदारी समेत गर्न थाले। त्यसै क्रममा उनको लालच यति बढ्यो कि उनी अन्य व्यवसायीसँग कमिसन समेत माग्न थाले र आफूले भने अनुरूपको कमिसन नपाए अपहरण, धम्की र गोली आतंक समेत मचाउन थाले। माओवादीको भातृ संगठन यङ कम्युनिस्ट लिग वाइसिएलको बिगबिगिरहेका बेला उनी राजनीतिक शरण लिन त्यतै प्रवेश गरेका थिए। वाइसिएलको आवरणमा उनलाई गुण्डागर्दी बढाउन अझ सहज भयो। पछि उनी एमाले निकट युथ फोर्सतिर लागे। त्यसबेला पुन युथ फोर्सको रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1 को कोषाध्यक्ष समेत बने। युथ फोर्सको आडमा उनको गुण्डाराज अझै झाँगिँदै गयो। विभिन्न राजनीतिक दलमा लाग्नुको उनको मुख्य उद्देश्य भनेको कमिसन असुली र राजनीतिक संरक्षण नै हुने गरेको त्यहाँका एक व्यवसायी बताउँछन्। युथ फोर्समा रहँदा पनि पुनले फिरौती, असुली र गुण्डागर्दी गर्ने क्रम जारी राखेपछि उनलाई निष्कासन समेत गरिएको थियो। त्यसका लागि दुर्गा तिवारीको मुख्य भूमिका निर्वाह गरेको पुनको बुझाइरहेको छ। म्याग्दी पुर्ख्यौली घर भएका पुनका बुबा अवकाश प्राप्त भारतीय सेना हुन्। उनका एकजना दाजु र दुई दिदीबहिनी छन्। देवदहको खैरिनी चोक छेउ उनको एकतले घर छ। उनकी दिदी माया बेलायतमा बस्छिन् भने बहिनी ममता देवदह मेडिकल कलेजमा नर्सिङ विषयमा अध्ययन गर्दैछिन्। मनोजको एकजना छोरी समेत छिन्। स्थानीय केरवानी माविमा एसएलसीसम्म अध्ययन गरेका छन् पुनले। गुण्डा नाइके पुनको भारतीय आपराधिक सञ्जालसँग समेत कनेक्सन रहेको खुलेको थियो। तिवारी हत्यापछि प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका पुनले त्यसयता नै भारतीय आपराधिक सञ्जालसँग सम्बन्ध विस्तार गरेका थिए र भारतमा लुकी छिपी बस्ने क्रममा बनेको सम्बन्ध हो त्यो। त्यसक्रममा दिल्लीको सुल्तानपुरीका गुण्डा नाइके जोगा भनिने जोगिन्दर सिंहसँग उनको सम्बन्ध मजबुत रहेको थियो। जोगाले निश्चित रकम लिएर नेपालमा हतियार बिक्री गर्दै आएको स्रोतको भनाइ छ। जोगासँग पुनको निकटको सम्बन्ध हो, त्यो समूहले उनलाई हाई प्रोटेक्सन दिएर राखेको होइन, अनुसन्धानमा संलग्न एक अधिकारीले भने।
जोगा मुम्बई अन्डरवर्ल्डका डन सन्तोष सेट्टी समूहका विश्वासपात्र हुन्। सेट्टी कहिले दाउद इब्राहिम डी कम्पनी त कहिले छोटा राजन समूहसँग निकट रहँदै अहिले आफ्नै ग्याङ तयार पारेका आपराधिक क्रियाकलापमा संलग्न छन्। पुन पछिल्लो समय डी कम्पनीसँग नजिक पुगेको शङ्का थियो, तथापि उक्त सम्बन्धको जरो खोतल्न प्रहरी असफल देखिएको छ। पुन इन्काउन्टरमा मारिएसँगै त्यो पनि रहस्यमै सीमित भएको थियो। दिल्लीबाट हतियार ओसार पसारमा संलग्न जोगा भनिने जोगिन्दर सिंह र सन्तोष सेट्टी समूह मार्फत मनोज पुनले मुम्बई अन्डरवर्ल्डसँग सम्बन्ध बनाएको प्रहरी अधिकारीहरू बताउँछन्। केही प्रहरी अधिकारी भन्छन् पुनले राम्रो सम्बन्ध बनाएको जोगिन्दर सिंह मुम्बईका डन सन्तोष सेट्टीबाट परिचालित छन्। सेट्टीको डी कम्पनीसँग सम्बन्ध छ, उनी दाउद इब्राहिमसँग निकट छन्, त्यसैले पुनको पनि डी कम्पनीसँग सम्बन्ध हुन सक्ने बताइएको छ। तिवारीको हत्या भएको करिब 22 दिनपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली पुनलाई खोज्दै भारतको गोवासम्म पुगेको थियो। भारतीय प्रहरीको सहयोगमा पुनको मोबाइल लोकेसन ट्रेस गर्दै टोली त्यहाँसम्म पुगेको हो। गोवाको मर्दिम भन्ने स्थानमा उनी भाडामा बस्दै आएका थिए। प्रहरी स्रोतका अनुसार तिवारीको हत्या हुनु 2 वर्ष अघिदेखि पुन त्यहीँ बस्ने र 2 पटक डेरा सरेर तेस्रोमा पुगेका थिए। जब प्रहरी गोवा पुगेर पुनको डेरामा रेड हान्यो तब पत्ता लाग्यो उनी दिल्ली पुगिसकेका रहेछन्। भारतीय प्रहरीले ट्रेस गरेको कल डिटेल अनुसार पुनको मोबाइल 4-5 दिनसम्म दिल्लीमा अन देखिएको थियो। त्यसपछि उनी आउट अफ रिच भएका थिए र प्रहरी टोली खाली हात फर्किनु परेको थियो। अन्तत पुनसँगै उनका सहयोगी समेत प्रहरी इन्काउन्टरमा मारिएका छन्। यसलाई प्रहरीको ठूलो सफलता भन्न सकिन्छ। रोचक र तथ्यरहित सामग्रीका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब अनि लाइक गर्न नभुल्नुहोला।